मकर राशि हुने महानुभाव अनि व्यक्तित्व अनि जातक जातिकाहरूका लागि करिब 142 दिनको समय अवधि तपाईको लागि उत्कृष्ट बन्दैछ, लाभयुक्त समय बन्दैछ र तपाईको घाउमा लागेको मलमपट्टि अथवा तपाईको शरीरमा घाउ लागेको थियो, मनमा घाउ लागेको थियो, त्यो घाउलाई मलमपट्टिको समय विशेष गरेर तपाईको लागि बनिरहेको छ तपाईको लागि। र तपाईले खुल्ला आकाशमा फरफराइरहेको अवस्था छ र तपाईको विशेष गरेर तपाईले उठ्ने पखेटा पनि छ र उडेर तपाईले टेक्नको लागि डाली पनि विशेष गरेर रहेको समय अवस्था छ। तपाईको लागि निकै शुभ र निकै शक्तिशाली समय पनि विशेष गरेर रहने गर्दछ मित्र अनि महानुभावहरू। मकर राशिको लागि यो वक्रत्व समय, वक्रत्व काल तपाईको लागि उत्कृष्ट समय पनि विशेष गरेर रहेको छ। मकर राशि भएका जातक जातिकाहरूको लागि भने विशेष गरेर यो करिब 4 देखि 5 महिनाको समय अवधि तपाईको लागि उत्कृष्ट समय विशेष गरेर रहेको छ। किनकि मकर राशिलाई भर्खरै शनिको आद्य मध्य अन्त्य 7.5 दशाले छोडिसकेको छ र विविध प्रकारका दुःख कष्ट क्लेशहरू तपाईको जीवनहरूमा भयो होलान्, यश भयो होलान्, अपयश भयो होलान्, दुःख प्राप्ति हुनुभयो होला, विविध प्रकारका समस्याहरू तपाईको जीवनहरूमा भए, चेतन अनि अवचेतन भएका दुईटै प्राणीहरूले जुन यस्ता प्रकारका कठिनाई भोग्नुभयो, तर अब भने तपाईको समय भने सफलतायुक्त समय पनि विशेष गरेर रहेको छ, लाभयुक्त समय पनि विशेष गरेर तपाईको लागि रहेको छ। र साथसाथै तपाईले गरिएका कर्मबाट लाभ प्राप्ति गर्ने, गरिरहेको व्यवसायबाट सफलताहरू प्राप्ति गर्ने, मित्रजनहरूको सम्बन्धहरू बढेर जाने र पढाइ लेखाइ राम्रो बन्दै जाने र साथसाथै तपाईको दाम्पत्य जीवन प्रेम सम्बन्धहरू राम्रो बन्दै जाने, विदेशको क्षेत्रहरू राम्रो बन्दै जाने, भाग्यले पनि साथ दिँदै जाने र साथसाथै तपाईको गुप्त क्षेत्रहरू जस्तै गुप्त विद्या भयो, गुप्त धनहरू भयो, गुप्त साधनाहरू भयो, यस्ता क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्ने र भगवानको साक्षात कृपा प्राप्ति गर्ने समय पनि तपाईको लागि प्राप्ति हुँदैछ। यो भनेको वक्रत्व काल, वक्रत्व अवधिभित्र भने पार अथवा पराक्रममा वृद्धि भएर जानेछ, व्यवसायले एउटा राम्रो गति लिनेछ, व्यवसायबाट पनि लाभ प्राप्ति हुनेछ, सुख सौभाग्य अनि समृद्धि प्राप्ति गर्ने समय पनि विशेष गरेर तपाईको लागि रहेको छ मित्र अनि महानुभावहरू। त्यही विषयहरूमा समेटेर र यो वक्रत्व काल, वक्रत्व अवधि तपाईको लागि धेरै लामो समय रहेको छ। यो समय तपाईको लागि के कस्ता क्षेत्रहरूमा लाभयुक्त हुँदैछ र के कस्ता क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हुने गर्दछ र तपाईले यो समयलाई चिनेर यदि तपाईले कर्म यदि राम्रो गर्दै जानुभयो भने अवश्यमेव तपाईको लागि हाई हाई र चारैतिरहरूबाट जय जयकार र चारैतिरहरूबाट विजय प्राप्ति गर्ने समय विशेष गरेर बन्न सक्दछ भने यो समयलाई त्यसै जसरी आयो त्यसरी जानेतिर यदि तपाईले यो समयलाई यदि खेर फालिदिनु भयो भने तपाईका दुःखका दिन दुःखमै नै सीमित रहनेछन् मित्र अनि महानुभावहरू। त्यसैले सफलता प्राप्ति गर्नको लागि विशेष गरेर केही कर्महरू पनि विशेष गरेर गर्नुपर्ने हुन्छ र सफलताका यी सूत्रहरू पनि विशेष गरेर के के रहेका छन् यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई जानकारी गराउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्यमेव हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। कमेन्ट बक्समा भने शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईको जीवनहरूमा शनिदेवको विशेष गरेर अपार कृपा आशीर्वाद भने अवश्यमेव बनिरहन्छ, जसले मान ज्ञान कीर्ति वैभव बन्ने विशेष गरेर बढ्दै जानेछ मित्र अनि महानुभावहरू। र अब विशेष गरेर शनिका धेरै बाटोहरू रहेका छन्, शनिले धेरै क्षेत्रलाई हेर्ने गर्दछन्, तर पनि तपाईको पाटो के हो, तपाईँ के गरिरहनु भएको छ। जस्तै शनिले हेर्ने विषयवस्तुहरू भनेका विविध छन्, जस्तै तपाईको टेक्निकल क्षेत्रहरू भयो, ग्यारेजहरूसँग सम्बन्धित कामहरू भयो, पेट्रोल डिजलहरूसँग सम्बन्धित कामहरू भयो, त्यस्तै गरेर तपाईले व्यवसाय क्षेत्रसँग सम्बन्धित कामहरू भयो र राजनीतिक क्षेत्रहरूसँग सम्बन्धित कामहरू भयो र विदेशहरूको कम्पनीहरूमा कामहरू गर्ने कामहरू भयो र साथसाथै विदेशी कम्पनीहरूलाई चलाउने कामहरू भयो। यी यस्ता क्षेत्रहरूमा भने शनिको पूर्ण प्रबल अनि पूर्ण शक्ति पनि विशेष गरेर रहने गर्दछ, जसको कारणले गर्दा तपाईको लागि भने विशेष गरेर अत्यन्त लाभकारी र अत्यन्त राहतदायक विशेष गरेर समय बन्नेछ, जसको कारणले गर्दा आर्थिक र करियर क्षेत्रहरूमा ठुलो लाभ प्राप्ति हुनेछ। तपाईको लागि विशेष गरेर थुनिएको धन फिर्ता हुनेछ, अथवा थुनिएको भनेको कुनै पनि व्यक्तिहरूसँग एउटा बन्द सूचीमा रहेको अथवा बन्दमा रहेको कुनै पनि धनहरू पनि तपाईले प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। लामो समयदेखि रोकिएको अथवा फँसेको पैसा अचानक भने फिर्ता आउने राम्रो योगहरू पनि तपाईको लागि बनिरहेको छ, जुन तपाईको लागि आर्थिक परिपाटो एकदम राम्रो हो, सक्रिय हो। त्यसै गरी करियरमा राहत, कार्यक्षेत्रहरूमा चलिरहेका तनाव कम हुनेछ भने पुराना अथवा अधुरा कामहरू भने पूर्ण हुने अथवा पुरा हुने राम्रो योगहरू पनि बनिरहेको छ, जसले तपाईको लागि आर्थिक क्षेत्र एकदम राम्रो बन्नेछ, जसको कारणले गर्दा धनसँग सम्बन्धित धनको अभावको कारणले गर्दा रोकिएका कामहरू पूर्ण रूपमा बन्दै जानेछन्। तपाईको लागि राहतयुक्त समय रहेको छ। अथवा नयाँ अवसरहरू प्राप्ति हुनु, जस्तै व्यापार होस्, व्यवसायहरूमा धनलाभका नयाँ ढोकाहरू खुल्नेछन्, जसबाट तपाईले कुनै पनि व्यक्तिहरूसँग साझेदारी गरेर पार्टनरसिपमा तपाईले पनि व्यापार व्यवसाय अथवा सम्झौताहरू गर्न सक्नुहुन्छ अथवा व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ।
पराक्रम र आत्मविश्वासमा वृद्धि, व्यक्तिहरूमा एउटा व्यक्ति पराक्रमी बन्ने गर्दछ, उद्यमी गर्ने गर्दछ अथवा साहसिक बन्ने गर्दछ। आफूभित्र भएको त्यो ऊर्जालाई भने बाहिरी रूपमा पनि प्रस्फुटन गर्ने एउटा शक्ति विशेष गरेर प्राप्ति हुने योगहरू विशेष गरेर बन्नेछ। र साहस बढ्ने, शनि तेस्रो भावमा वक्री रहनाले व्यक्तिलाई विशेष गरेर आत्मविश्वास र पराक्रम उच्च रहनेछ अथवा व्यक्ति पराक्रमी बन्नेछ, उच्च साहसी बन्नेछ, धीर हुनेछ, निडर हुनेछ मित्र अनि महानुभावहरू। लामो यात्रा तपाईँको छोटो होस् अथवा लामो होस्, अर्थहीन यात्रा अथवा अर्थपूर्ण यात्राहरू विशेष गरेर हुनेछ। र तपाईँका यात्राहरू चाहे धार्मिक यात्राहरू पनि हुन सकुन्, कुनै पनि धामहरूका यात्राहरू हुनुहोस्, कुनै पनि भगवानको दर्शनहरू होस्, कुनै पनि तीर्थयात्राहरूको कुनै पनि ठाउँहरूमा तपाईँका योगहरू यदि बनिरहेका अथवा तपाईँका यात्राहरू छन् भने पनि ती उद्देश्यमूलक रहनेछन्। जुन उद्देश्यले तपाईँले यात्रा गर्नुभयो त्यो पूर्ण बन्ने योगहरू पनि बनिरहेको छ। र अब दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरूको कुरालाई विशेष गरेर भन्ने हो भने दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध भने कि असमझदारी हुन सक्ने भएकाले व्यवहारहरूमा अथवा व्यवहारमा विनम्रता आवश्यक हुन आवश्यक पनि विशेष गरेर रहेको छ अथवा सम्बन्धहरूलाई स्थापना गर्नु। र वक्री भएको समयमा विशेष गरेर ध्यान दिनुपर्ने कुराहरू पनि रहेका छन् र विशेष गरेर यदि यी कुराहरूलाई ध्यान दिन सक्यौँ भने हाम्रो लागि विशेष गरेर शुभ बन्न सकिनेछ। र जल्दीबाजी नगर्ने, कुनै पनि कामहरूलाई ढिला सुस्ती, विशेष गरेर कामहरूमा सफलता प्राप्तिको लागि ढिला अथवा चाँडो नै हुने गर्दछ। त्यसैले गर्दा व्यक्तिहरू धैर्य रहनु पर्दछ। धैर्य नै व्यक्तिको साथी हो भन्ने कुरालाई बुझेर हामीले यदि कुनै पनि कार्यहरू गर्दाखेरि यदि जल्दीबाजी यदि गरेनौँ भने त्यसले हामीले प्रतिफल पूर्ण रूपमा सफलतातिर हामीलाई लिने गर्दछ। र त्यसै कारणले गर्दा ठुला कामहरू हामीले हतारमा गर्नु हुँदैन, जुन हामीले भविष्यसँग जोडिएका पनि हुने गर्दछन् यी योजनाहरू। त्यसै कारणले गर्दा यी हामीले जानबुझ गरेर अथवा अन्जानमा यदि गरिएको ठुलो भुलले पनि हाम्रो भविष्यहरूलाई पनि बाधक पनि विशेष गरेर बन्न सक्छ। त्यसै गरेर जल्दीबाजीहरूमा कामहरू गर्नु हुँदैन। बोलीमा नियन्त्रणता, व्यक्तिको सबैभन्दा पावरफुल भनेको बोली हो। बोलीलाई यदि नियन्त्रण गर्न सकियो र यदि वाणीको यदि तारतम्य मिलाउन सकियो भने सबैभन्दा ठुलो शक्तिशाली भनेको वज्ररूपी बाण पनि त्यही एउटा बोली नै विशेष गरेर बन्ने गर्दछ। त्यसै कारणले गर्दा बोल्दा अलिकति विचार पुर्याएर बोल्ने र पब्लिकहरू जहाँ धेरै व्यक्तिहरूको जनसमाज छ त्यसमा बोल्दाखेरि अलिकति ध्यान पुर्याएर विचार पुर्याएर बोल्ने बानीको विकास गर्नुपर्दछ। स्वास्थ्यमा ख्यालहरू गर्ने, शनिग्रह भनेको हड्डीसँग सम्बन्धित, छालाहरूसँग सम्बन्धित र विशेष गरेर जोर्नीहरूसँग सम्बन्धित कष्टकारक ग्रह भएको कारणले गर्दा केही यस्ता हड्डी जोर्नी तथा नसा सम्बन्धित पुराना समस्याहरू बल्झिन सक्ने भएको कारणले गर्दा स्वास्थ्यमा भने विशेष गरेर लापरवाही गर्नु हुँदैन अथवा कुनै यस्ता समस्याहरू आयो भने तत्काल यसको समाधानको बाटो हामीले खोल्नुपर्ने हुने गर्दछ, खोज्नुपर्ने हुने गर्दछ। र आर्थिक क्षेत्रहरूमा सामान्य शुभता हुनेछ भने फसेको धन उम्किने अथवा उठ्ने, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। करियर क्षेत्र सकारात्मक छ भने पुराना काम बन्ने अथवा कार्यमा सफलता प्राप्ति हुनेछ। पारिवारिक क्षेत्रहरूमा मध्यम फल र बोलीको कारणले गर्दा सामान्य मतभेद हुन सक्ने योग बन्दछ भने स्वास्थ्य क्षेत्रलाई सतर्क रहनुपर्ने, जोर्नी र नसाको समस्याहरूमा अथवा समस्यामा ध्यान दिनुपर्ने। र अब गर्नुपर्ने सरल उपायहरू के कस्ता कर्महरू गर्ने, यी त तपाईँको लागि सफलताका सूत्रहरू भए, सफलता प्राप्ति गर्ने बाटोहरू भए। अब तपाईँले यसबाट बच्नको लागि यी तपाईँको लागि केही नराम्रा पनि थिए होलान्, ती नराम्रालाई राम्रोमा बनाउनको लागि अझै जीवनहरूमा खुसी अनि सफलता प्राप्ति गर्नको लागि के कस्ता कर्महरू गर्ने यसको बारेमा पनि विशेष म जानकारी गराउँछु। र शनिबार दीप प्रज्वलित गर्ने अथवा प्रत्येक शनिबार साँझ पिपलको बोटमुनि अथवा शनि मन्दिरमा तोरीको तेलको दियो बाल्ने, यदि सम्भव भएछ भने मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा गएर चमेलीको तेलद्वारा पनि तपाईँले दीपहरू प्रज्वलित गर्न सक्नुहुने गर्दछ। र त्यो चमेलीको दीपहरू भगवान रामभक्त हनुमानजीको अगाडि बाल्नाले पनि विविध प्रकारका शनिग्रह जन्य पीडाहरू पनि नाश हुन्छ। त्यस्तै गरेर हनुमान चालिसाको नियमित रूपमा हनुमान चालिसाको पाठ गर्नाले शनिको नकारात्मक प्रभाव पूर्ण रूपमा नष्ट भएर जान्छ र शनि ग्रहले व्यक्तिहरूको जीवनहरूमा शनिले गरेका बाधा विघ्नहरू सङ्कटहरू पनि नासिएर जाने गर्दछन्। दान, गरिब असहाय अथवा मजदुरहरूलाई कालो दाल, कपडा अथवा जुत्ता चप्पलहरू दान गर्न पनि तपाईँले सक्नुहुन्छ, जुन यो पनि निकै फलदायी र निकै उत्कृष्ट र निकै सफलतादायक पनि विशेष गरेर रहने गर्दछ मित्र अनि महानुभावहरू। र तपाईँको जन्मकुण्डलीमा विविध प्रकारका शनिको दशा, अन्तर्दशा, प्रत्यन्तर्दशा चलेको छ भने पनि यो भनेको साउनको महिना हो। साउनको महिनामा शिवजीको पूजा गरिन्छ, शिवजीको मन्दिरहरूमा जाने, शिवजीलाई जलद्वारा अभिषेकहरू गराइदिने, कालो तिलहरू पनि शिवजीलाई विशेष गरेर पनि तपाईँले चढाउन सक्नुहुन्छ। शिवजीको दर्शन गर्नाले पनि सारा नवग्रहजन्य पीडाहरू पनि नाश हुन्छ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा यो समयमा विशेष गरेर यी कर्महरू विशेष गरेर गर्नुहोला। यो करिब वक्रत्वकाल वक्र अवधिभित्र अनि वक्री समय अवधिभित्र तपाईँको लागि उन्नति हुँदै जानेछ, नाफा हुँदै जानेछ, सफलता प्राप्ति गर्दै जानुहुनेछ, दुःख दारिद्र्य हटेर जानेछ, सुख समृद्धि विशेष गरेर प्राप्ति हुँदै जानेछ भन्ने कुराहरू तपाईँको समक्ष अवगत गराउँदै आजको विशेष अनि पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।